तपाई बाहिर हिँड्दै हुनुहुन्छ र मौसम रमाइलो लागिरहेको छ। अचानक आकाश अँध्यारो हुन्छ र टाढाबाट ठूलो गर्जन सुन्नुहुन्छ, आवाज सुन्नुहुन्छ। तपाईलाई लाग्छ यो त धेरै टाढा भइरहेको छ, तर केही सेकेन्डमै चट्याङ तपाईको नजिकै पर्छ। चट्याङले के कस्ता क्षतिहरू पार्छन् र कसरी बच्ने अथवा चट्याङ भनेको के हो त्यसको बारेमा जानकारीको लागि पुरा भिडियो हेर्नुहोला। वास्तवमा चट्याङ भनेको के हो त? चट्याङ भनेको आँधीबेहरीका बादल र जमिन बीच वा बादलभित्र नै उत्पन्न हुने असन्तुलनका कारण हुने एक विद्युतीय विसर्जन हो। धेरै जसो चट्याङ चाहिँ बादलभित्र नै हुन्छ, जसमा सिट लाइटनिङ भन्नाले टाढाबाट देखिने, जसले पुरै बादलको आधा भाग उज्यालो बनाउँछ। देखिने चट्याङहरूको प्रकारहरू मोती जस्तो बल, मोती जस्तो आकारको, रिबन जस्तो वा रकेट जस्तो देखिन सक्दछन्। यिनीहरू के हुन् त? चट्याङ हुन्, जसले हाम्रो ज्यान लिन सक्छ र हाम्रो वरिपरि रहेका वन्यजन्तुहरूलाई क्षति गर्न सक्छ। चट्याङ अत्यन्तै शक्तिशाली हुन्छ। सूर्यको सतहभन्दा पनि धेरै तातो हुन सक्छ। यसले लाखौँ भोल्ट सिर्जना गर्छ। यो एक सेकेन्डमै हुन सक्छ। त्यसैले चट्याङ प्राकृतिक घटना मात्रै होइन, यो गम्भीर जोखिम हो। अब जाउँ चट्याङ कसरी बन्छ। जुन आँधीबेहरीका बादलभित्र कणहरू आपसमा ठोकिँदा विद्युतीय चार्ज उत्पन्न हुन्छ। बादलको माथिल्लो भागमा चार्जहरू जम्मा हुन्छन्, तल्लो भागमा नकारात्मक चार्ज जम्मा हुन्छन्। जमिन पनि सकारात्मक रूपमा चार्ज हुन्छ। जब यो असन्तुलन धेरै हुन्छ, विद्युतीय विसर्जन पैदा गर्दछ, जसले चट्याङ उत्पादन गर्छ। यी रहे चट्याङ कसरी बन्छ भन्ने बारे। अब तपाईहरूले गर्जन भनेको सुन्नुभएको छ नि, जुन आवाज आउँछ, जुन चट्याङ पर्दा जुन आवाज आउँछ, त्यो भनेको चट्याङको कारण हावाको अचानक तातो भएर फैलिँदा आउने आवाज हो। जुन चट्याङ कहाँ र कहिले हुन्छ? चट्याङ प्राय हावाहुरी चलिरहेको बेला अथवा भारी वर्षाको बेला हुन सक्ने सम्भावना धेरै हुन्छ। अनि अरू भन्नुपर्दा तातो आर्द्र मौसममा पनि हुन सक्छ, पहाडी क्षेत्र वा खुला मैदानमा पनि हुन्छ। अब जो उच्च जोखिममा रहेका स्थानहरू कस्ता कस्ता हुन् त? खुल्ला मैदान, पहाडको टुप्पोहरू हैन, हिमाली भेगहरूमा, अब पानीको नजिकै भएका ठाउँहरूमा, अग्ला अग्ला रुखहरू भएको ठाउँहरूमा त चट्याङ हुने धेरै सम्भावना हुन्छ। अब जाउँ चट्याङका असरहरू के हुन् त? जब चट्याङ पर्छ, चट्याङले के कस्ता असरहरू उत्पन्न गराउन सक्छ त्यसको बारेमा पनि थोरै जानकारी गरौँ। सर्वप्रथम मानिस घाइते हुने अथवा मृत्यु गराउन सक्ने, भवन र जङ्गलमा आगलागी पनि गराउन सक्छ, अब विद्युतीय प्रणालीहरूमा क्षति पुर्याउन सक्छ अथवा आगलागी पनि बनाउन सक्छ, अब सञ्चार प्रणालीहरू अवरुद्ध गर्न सक्छ, अब बिजुली आपूर्तिहरू बन्द हुन सक्छ। यसले प्रत्यक्ष मात्र होइन, अप्रत्यक्ष रूपमा पनि असर गर्न सक्छ, जुन हो जमिन मार्फत प्रवाहित हुने करेन्टहरू, नजिकका वस्तुहरूबाट हुने साइड फ्ल्याक्सहरू अथवा धातु संरचनाबाट विद्युतहरू सर्ने। चट्याङ छिटो र अप्रत्याशित हुन्छ, तयारी नभए प्रतिक्रिया दिने समय समेत रहँदैन। अब जाउँ हामी चेतावनी सङ्केतहरू। चट्याङ पर्नु अगाडि के कस्ता सङ्केतहरू हुन सक्छ है? अब यो फिक्स भन्न सकिन्न, कहिलेकाहीँ सङ्केतै नदेखिन नि सिधै पर्न सक्छ, तर सङ्केतहरू पनि जानिराखौँ। अब चट्याङ आउनु अघि के के हुन सक्छन् त? आकाश छिटो अँध्यारो हुने, हावाहुरी चलिरहने, तापक्रम अचानक परिवर्तन हुनु र गर्जनहरू सुनिनु, जुन आवाजहरू, जुन साउन्डहरू माथिबाट हामीले सुन्न सक्छौँ त्यस्ता आवाजहरू एकदम ठुलो रूपमा आउनु, यी सबै के हुन् त? यसका सङ्केत हुन सक्छन्। यदि तपाईँले गर्जन सुन्नुभयो अथवा त्यो आवाज सुन्नुभयो भने तपाईँ जोखिमको क्षेत्रमा हुनुहुन्छ। चट्याङ टाढा देखिए पनि खतरनाक हुन सक्छ। अब जाउँ हामी सुरक्षाका उपायहरू। के कस्ता सुरक्षाका उपायहरू अपनायौँ भने हामी आफूलाई र आफ्नो परिवारलाई बच्न र बचाउन सक्छौँ। अब चट्याङ आउनु अघि के गर्ने? मौसमको पूर्वानुमान जाँच गरिराख्नुहोस् भनेको अब हामीहरूलाई नि अहिले त मोबाइलको जमाना छ, टेक्नोलोजीको जमाना छ, तपाईँहरूले मोबाइलबाट पनि पानी पर्छ पर्दैन अथवा मौसम कस्तो हुन्छ भनेर पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। हावाहुरी चलिरहेको बेलामा बाहिर कतै नजानुहोस्। सुरक्षित ठाउँ कुन हो त? पहिले योजनाहरू बनाउनुहोस्। अब चट्याङको समयमा चाहिँ के गर्ने? घरभित्र वा छानो भएको सवारी साधनभित्र बस्नु। खुल्ला क्षेत्र, पहाड, रुखको वरिपरि यस्तो ठाउँबाट चाहिँ टाढा रहनुहोस्।
पानीको मुहान हैन, यस्ता ठाउँबाटहरू चाहिँ तपाईँ सकेसम्म टाढा रहनु। तार भएका उपकरणहरू प्रयोग नगर्नुहोस्। धातु वा पानीबाट पनि टाढा रहनुहोस्। यदि तपाईँ बाहिर हुनुहुन्छ भने तल्लो क्षेत्रतर्फ जानुहोस्। खुल्ला ठाउँमा चाहिँ एक्लै नबस्नुहोस्। जमिनमा सिधै सुत्नु हुँदैन। यदि तपाईँलाई डर लागेको छ भन्दैमा जमिनमा सुत्नु। यदि तपाईँको वरिपरि कुनै सुरक्षित ठाउँ देख्नुभयो भने तपाईँ त्यहाँ तुरुन्तै जानुहोस् अथवा कसैसँग मद्दत माग्नुहोस्। अब जाउँ घरभित्र कसरी सुरक्षा गर्ने त। झ्यालहरू, ढोकाहरू बन्द गर्नुहोस्। अनावश्यक इलेक्ट्रोनिक सामानहरू प्रयोग नगर्नुहोस्। पानीसँगको सम्पर्कबाट चाहिँ अलिकति टाढा रहनुहोस्। पानीको मुहान, पानीको स्रोतको वरिपरि नजानुहोस् अथवा घरभित्र पनि धारा हैन, जुन लिडहरू हुन्छ, त्यहाँ फलामहरू हुन्छ, त्यस्तो वरिपरि चाहिँ सही जानकारीले जोखिमहरू घटाउन सक्छ। चट्टानलाई व्यवस्था गर्नु हुँदैन। यो भिडियोबाट एउटा मात्र कुरा सम्झिनुहोस्, गर्जन सुन्ने बित्तिकै तुरुन्त आफ्नो घरभित्र सुरक्षित स्थानमा बस्नुहोस्। चट्टान छिटो पर्छ, तयारीले जीवन बचाउन सक्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।